अहिले चाहिँ म चिनको मध्य क्षेत्रको प्रान्त र हुनानको राजधानी छाङसाबाट माओको जन्म गाउँ साओसाङ कि के नाम बिर्सेँ मैले, त्यहाँ हामी जाँदैछौँ र हामीसँग गुरुजी हुनुहुन्छ। यहाँ हो। एन्ड अहिले हामीसँग पछाडि गाइड हुनुहुन्छ। Hello, how are you?
Hi, I'm fine.
How are you feeling? Are you okay?
Yes, I'm okay.
So where are you going now?
Shaoshan.
Chao?
Shaoshan.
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 Mao Zedong home.
Mao Zedong home.
Yeah.
Are you excited?
Yes. Yeah.
Okay.
Excited.
र उहाँ चाहिँ हाम्रो गाइड हो र उहाँ हाम्रो गुरुजी हो। यहाँबाट हामी लगभग लगभग 1 घन्टा आधीमा चाहिँ पुग्छौँ र हाम्रो यात्रा चाहिँ गजब हुनेछ। र यो सडक हुँदै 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 हामी यात्रा गर्नेछौँ। Thank you.
We have many, many policy for our people.
यो चाहिँ माओ सेतुङको गृहनगरको चित्र हो है गाइजहरू। अहिले म सरर हिँडिरहेको छु, माओ जेदुङको घरतर्फ जाँदैछु। घरतर्फ जाँदाखेरिको सडकको यो दृश्य हो र टिलिक्क टल्केका सडकहरू छन्, पहाडहरू छ र पहाड जत्रै जत्रै बिल्डिङहरू पनि बनिरहेका छन्, बनेका छन्। Very interesting. यो बस पार्कमा ओर्लिसके पछाडि माओ जेदुङको घर जानको लागि चाहिँ यस्तो एयरपोर्ट जस्तो यो संरचना पार गरेर टिकट लिएर अनि मात्रै जान पाइनेछ। र यहाँ बाहिर चाहिँ अब गाडीहरू छन्। अब यो गाडीहरूमा चढेर चाहिँ माओ जेदुङको घर जान पाइन्छ। नेपालमा जस्तो सर गाडीमा लगेर बाहिर पार्किङ गरेर जान चाहिँ नपाइने रहेछ। यो चाहिँ चिनको प्रान्त हुनानको साओसाङमा रहेको माओ जेदुङको जन्मघर परिसरमा आएका आन्तरिक पर्यटकहरूको भिड हो र अत्यन्तै भिडभाड छ। आउनेहरू आइरहेका छन्, जानेहरू गइरहेका छन्। एकदम रोचक छ। अहिले म यो माओ जेदुङको निवासमा आइरहेको छु र यस्तो लामो भिड छ यहाँ र यो चाहिँ एकदमै हटिया टाइपको फिलिङ भइरहेछ र ठुलो एउटा एयरपोर्टमा छिर्नुभन्दा गाह्रो चाहिँ यहाँ देखिन्छ। Thank you. अहिले म चिनका जनवादी गणतन्त्र चिनका संस्थापक नेता माओ सेतुङको घरमा आएको छु र यहाँ एकदमै राम्रो भिड छ। चिनको हुनान प्रान्तको साओसाङ भन्ने ठाउँमा यो घर माओ जेदुङको घर हो। यो पछाडि पार गरेर जानुपर्छ। म भर्खरै त्यहाँ पुगेर आएँ। एकदमै लामो भिड छ र यो भिडले पनि माओको क्रेजहरू देखाउँछ। अहिले म चिनका जनवादी गणतन्त्र चिनका संस्थापक माओ जेदुङको घरमा छु र एकदमै ठुलो भिड छ। यो चाहिँ माओ जन्मेको घर हो र यो घर परिसर हो। एकदमै धेरै भिड छ। यो भिड छिचोल्दै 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 आज म यहाँ आएको हुँ र आज यो भिडको बावजुद पनि म यहाँ सेल्फी लिइरहेको छु। यो हुनान प्रान्तमा पर्छ। हुनान प्रान्तको प्रान्तीय मुकाम छाङसाबाट करिब 2 घन्टाको यात्रापछि यहाँ आएको हो। एकदमै गजबको अनुभूति हो। Thank you. अहिले म जनवादी गणतन्त्र चिनका संस्थापक माओ जेदुङको होम टाउनमा छु र एकदमै धेरै पानी परिरहेछ। मान्छेहरू आराम गरिरहेका छन् र यो माओ जेदुङको टी सर्ट किनेर म बाहिर निस्किने बित्तिकै हाम्रो साथीहरू एकदमै खुसी भइरहनु भएको छ। एकदमै रमाइलो छ, धेरै राम्रो छ यो ठाउँ, घुम्न आउनु होला। यो चाहिँ हुनान प्रान्तको राजधानी छाङसाबाट चाहिँ लगभग 1.5 घन्टाको सवारी दूरीमा आइयो र यहाँ यताबाट प्रवेश गरेर घुम्दै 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 उता परपट्टि माओको गाउँ छ, फेरि यताबाट आएर चाहिँ यो ब्याग्सहरू हामी लान सक्छौँ।